खोइ मैले त निकालेको छैन।
निकाल्नु
बरु पासपोर्ट निकालेको 4-5 वर्ष हुन लाग्यो, परिचय पत्र चाहिँ निकालेको छैन।
पासपोर्ट अस्ति नै आउँदाखेरि अस्ति नै यसरी गर्न मिलेको भए होला अस्ति नै लिन्थेँ नि। यतातिर त अहिले सुन्दा
यतातिर चाहिँ बेलपास जान्छ, यता माथि चाहिँ केशवटार हो। त्यो त हाइड्रो पावर भइहाल्यो।
पारीबाट आउने होइन यो त।
अँ, त्यहाँ पारीबाट आउने झापुटार हुँदै जानुपर्छ।
हामी फेरि आएको पर हरियो चप्पल वाटेबाट क्या नयाँ छ नि त त्यहाँ।
ए अँ, पुरै जङ्गलको बाटो एकछिन।
अनि पिच रहेछ त।
होइन, राम्रो छ बाटो त।
कति बाटो भनेको कुन हो?
अलि उता गएपछि कच्ची छ।
म फेरि आज म यहाँ बस्नु सक्दैन क्या। ड्याडी मम्मीहरूले बोल्दैन नि त मसँग।
अँ,
अनि दाइ घर आयो भने फेरि कस्तो झगडा पर्छ क्या हामी दुईजनाको। यतातिर त आएको क्या हो म नि।
अनि यो बाटो नआइकन चाहिँ अनि कसरी केशवटार पुग्यो त?
त्यो सरकार नै यो बाटो चाहिँ बिहानतिर हो क्या हो। स्कुटीको लागि स्कुटीहरू चलाउँदै आएको क्या म।
यस्तो यस्तो जङ्गलतिर त बाघहरू नि हुन्छ नि त।
नभन्नु न, बाघको बच्चा चाहिँ हामी घाँस काट्नु गएको बेला देखेर होइन, आमा पनि त्यतै नजिक छ कि भनेर घाँसै नकाटिकन काट्न काट्नु घरमा पहिले बच्चामा हुँदा।
अँ, तर यो ठाउँ घुम्नको लागि दामी छ नि है हेर्दाखेरि।
जङ्गल आएको नि मैले। मलाई यस्तै ठाउँ मनपर्छ नि बजारहरूभन्दा।
म नि यस्तै यस्तै घुमिरहेको हुन्छु नि त।
म काठमाडौँमा गयो गएको मात्रै भएको एक वर्ष भयो होइन बसेको, कहीँ घुम्न गएको छैन।
अँ ला, पानी चाहिँ पर्ला जस्तो छ आज।
अरूले सोध्यो भने कहाँ कहाँ घुम्न गइस् भन्यो भने भन्न पनि सक्दैन।
तर मान्छेहरू चाहिँ हुँदो रहेछ है।
रनिङ गर्न आएको छु यहाँबाट।
यसो हात हल्लाइदिएको मान्छेहरूलाई चिनेको दाइहरू थियो कि, त्यही भएर।
यस्तो जङ्गलै मात्र हो यहाँ।
अँ, अलि परसम्म मात्रै हो, तर अलिअलि घर छ, फेरि त्यस्तै त्यस्तै हो, जङ्गलहरू धेरै छ।
त्यहाँबाट फेरि घरै घर छ। ए मकै ज्वरो गोर्न चाहिँ मलाई कहिले आउँदैन होला।
ए
अरूलाई चाहिँ झन् सजिलो हुन्छ भन्छ, त्यो औषधि हालेर त्यो चिनी मल हालेर क्या गोड्नलाई सजिलो हुन्छ भन्छ। म त फुल एक राउन्ड हान्छ एउटा मकै बोकेर।
मलाई नि आउँदैन, म त्यस्तो केही पनि आउँदैन।
मलाई पनि खन्न आउँदैन, खनेर देख्दा मात्रै म।
तिमी खन्ने कुरा गर्छौ, मलाई खाना आउँदैन। खाँदाखेरि पुरै मुखभरि कालो हुन्छ नि त पोलेको मकै।
हाम्रो नि हुन्छ त्यस्तो त।
अनि
छोराले खानै मन लाग्दैन एउटा कुरा होइन, कोपार्न मनपर्छ नि त।
अँ
अनि कोपाऱ्यो अनि सबै काट्दै हुन्छ र। मैले अस्ति काठमाडौँमा 3 वर्ष बसेँ, जम्मा मकै खाएको छु। लकडाउन हुनुभन्दा अगाडिबाटै मकै खाएको थिएन मैले। फर्स्ट लकडाउन
अनि प्रिदेव जोशी, अँ
यहाँबाटै चाहिँ के भन्छ बाबुले?
के अरे प्रिदेव जोशी उताबाट आएर त मकै खाएर गयो काठमाडौँबाट, तिमी काठमाडौँ बसेर मकै खान सकेनौ?
कस्तो कुदेर आएको बाबै नि। हेत। मैले उताबाट हाल्यो भने त ठोकिदिन्थ्यो होला है।
अँ, कति स्पिडमा आएको त
अँ, राइडर नि केटी म हो नि त, राइडर नि केटी म हो नि त।
स्पिडमा बाइक हाल्नु म त बाइकको त हाइटै भेट्दैन के त भन्नु।
होइन, बाइक भेट चलाउनलाई हाइट चाहिँदैन नि।
त्यही भन्छ रुख बाइक चाहिँ अलिअलि धेरै भेट्छ।
अँ, ड्युक अलि होचै हुन्छ नि त।
अँ, त्यो रुख बाइक चाहिँ भेट्छ।
ब्यासतिर जाने वडा कार्यालय यताबाट हो कि? अँ, मैले हिजो भनेको त्यो वडा अध्यक्ष भनेको थिएँ नि मैले, त्यो यहाँको हो के?
म त अनि किनभने कुलुङ डाँडो देखेको थियो नि त त्यो कालीमालाई त।
अँ।
अनि म चाहिँ होइन भने तपाईँले म त अनि के भन्छ होला भनेर कालीमान त अनि म त बिहा गरेर बस्दैन, कान्छो ससुरा बित्नु भएको नि त।
ए ल, मिलेर बस है, अब बाटो राम्रो छैन।
पहिला बिहा गऱ्यो भन्दाखेरि कसैले पनि पत्याउँदैन।
अनि
अहिले पनि पत्याउँदैन त।
तिमी अहिले त बच्चा देख्छौ।
अँ, भयो भने 24 वर्ष भइसकेको, 25 लाग्यो भन्छ मान्छे। बालले 25 लाग्यो, मैले के मात्रै गरेर। सानो सानो खान्छ अन्त कति छ भन्छ मलाई।
सो गाइस, अब बाटो चाहिँ यस्तै हो, कच्ची कच्ची। अब ब्यास 14 भनेको चाहिँ अलिकति टाढै पर्छ क्या, 13सम्म चाहिँ बाटो रहेछ होइन, 14लाई चाहिँ अलि हेले गरेर रहेछ। हुन त ब्यास 14को मान्छेहरू पनि अलिकति चाहिँ फोकस गर्नुपर्छ है यस्तो कुराहरूमा। लाइक सबैतिर सुविधा हुने, हाम्रोतिर किन नहुने भनेर कम्प्लेन पनि गर्नुपर्ने हो। अब यस्तो यस्तो ठाउँमा एजुकेसनले चाहिँ ल्याक गर्छ कि, एजुकेसन भएको व्यक्तिहरूले त आफ्नो राइट्स खोज्छ नि त। अनि आज तिमीलाई गाडीले त छिटै ल्याइदिएछ त।
मलाई कति बिस्तारै गुडाएको थियो त्यो गाडी, त्यही भएर एक घन्टा ढिलो लाग्छ मलाई।
अँ, तिमीलाई बाटोमा कुरेको देखेर होला नि त बिस्तारै गुडाएको, अनि चढेपछि त छिटै कुदायो होला त।
होइन, म लोकल गाडी पाएको थिएन नि त, अनि त्यही भएर तिम्रो धेरै रोकेन नि त।
अँ।
अनि नरोकेको भए नि बिस्तारै आएको कि म हाई स्टार्ट भएर आधी घन्टामा ल्याइदिएँ। यतापट्टि बाटो राम्रै रहेछ, उता पुलुङको बाटोमा चाहिँ ढिलो आएको। एक बिहा गरेको केटी देखेर मलाई हाँस्नु मन लाग्छ।
अँ,
यस्तो घिनलाग्दो केटी बिहा गरेको नि त्यसले।
कसले कसले? ए, त्यो केटाले?
अँ, त्यसको बुढी र त्यसको आमा आएको थियो, त्यो हो। गुर्सिने भएर पनि गुर्सिने जस्तो नदेख्ने क्या।
केटा चाहिँ गुरुङ हो?
मगर।
ए, मगर हो?
केटी चाहिँ गुर्सिने, कस्तो घिनलाग्दो खाले शर्मिने जस्तो देख्छ।
अँ। ल, दामी ठाउँ रहेछ है, दामी ठाउँ रहेछ गाइज।
फिल भयो त, कामको कारणले आएको, तर घुम्न आएको फिल पो भयो।
हँ, अब यस्तो यो त घुम्ने ठाउँ नै हो कि खास। अब जोडी बनेर हिँड्न त कहाँ पाइयो त नि गाइज। बुढोको चाक दुखे जस्तो छ उफ्रिँदा उफ्रिँदा।
आनन्द लाग्यो।
अँ, आनन्द शीतल छ नि त ठाउँ पनि। तिम्रो हातमा के छ, मोबाइल हो?
छैन।
छैन? पक्रेर बस्छ, फेरि झरिहाल्यो भने फेरि मैले झरालिदिएँ भन्ला, फेरि भ्लगमा अनि तिम्रो फोटो हाल्नु पर्ला, पुरै लडेको
तर
बिचरा म।
मेरो साथीहरू साथीहरूले सोधेको थियो कि 900 हजार त स्योर उठ्छ होला भनेर।
अँ।
खै के अरू हिसाब गर्दै थियो बुढोले त।
बुढोले अब तिमीहरूलाई देखेर अलिक कम कम लगाइदियो होला नि त हिसाब।
खै म त पछि बसमा आएर पो तिनीहरू भन्छ।
तिमीहरूले खानुभन्दा अगाडि बुढो पहिले झ्याप्थ्यो होला नि त कि त।
थिएन, कम्तीमा नि 900 हजार त सफा थियो, 590 भन्दाको खायो अन्त। अनि म पनि अनि सोचिरहेको थिएँ कि हजार रुपियाँ छ होला भनेर सोचिरहेको थिएँ।
केशवटार नगएको नि म धेरै भएको थियो क्या।
पहिला त यहीँ दमौलीमा थियो, कति सजिलो बाटो हुन्थ्यो, पानी पर्यो जस्तो लाग्यो।
अँ होइन, आज पानी पर्ला जस्तो त अघि नैबाट भइरहेको थियो।
पानी पर्यो, पानी पर्यो।
यतातिर चाहिँ पानी स्योर पर्ने भयो क्या।
अब ओदा पुगी पऱ्यो भने हुन्छ। कति कति ठुलो पानी पऱ्यो, पानी नै कति पऱ्यो, पैसा कति बस्छ।
अब अहिले पानी पर्ने नै मौसम हो नि त।
अस्ति काठमाडौँ
कस्तो खतरा खतरा ठाउँहरू छ है।
कति रमाइलो क्या। अस्ति काठमाडौँ जाने बेला नि ठ्याक्कै कुकुम कुकुम भएको थियो, के पानी पऱ्यो झन् झन्। अब त आयो होला है यस्तो
होइन, अहिले आउँदैन, एकछिनपछि आउँछ, अलि टाढै छ के।
बन्दीपुरबाट नजिक होला। साइला बुवाको थियो कि स्कुटी, अनि उहाँ दाइले ठोकाइ त ग्यारेजमा बसेर दाइले सिक्छ भनेर।
होइन, यस्तो यस्तो बाटोमा स्कुटरमा त कामै छैन नि भने, उफ्रे उफ्रे गर्छ। बाटो चाहिँ गाह्रो गाह्रै रहेछ क्या। के हो, सरकारी गाडी त पुरै घाँसपात बोक्न लिएर हिँडे जस्तो छ त।
बोक्नै पऱ्यो।
हुन त मान्छेलाई हेल्प गरेको नि हुनसक्ला, बाटोमा काटेर राखेको थियो होला, मान्छेसहित ल्याइदिएको नि।
होइन, भित्र बोटै हो, नर्सरीमा रोपेको बोटै ल्यायो।
हँ, ए बोटै ल्यायो हो,
बोटै ल्यायो।
सो बोटै ल्याएको रहेछ।
गाउँ गाउँमा उ गरेको हुन्छ नि त, घाँसको बोटहरू हो कि।
हर्न बजाऊँ भने बाटै छैन।
सरमा सफा र मेरो हो कि
सो गाइज, कुरा बुझेन र के कुराहरू चिनेन देखेन भने चाहिँ यसरी मिसअन्डरस्ट्यान्डिङ हुन्छ है।
बन्दीपुर ठिक्क बरु रमाइलो।
तिम्रो त उतै बन्दीपुरतिरबाटै नजिक पर्थ्यो होला नि केशवटार त।
खै त्यसो त तर ऊ फेरि ऊ हुँदै आउनुपर्ने, घुम्नुपर्छ धेरै नै।
अँ, घुम्न त पर्छ।
नजिक भनेको कुलुङबाट हो क्या।
अब चाहिँ पानी पऱ्यो क्या।
त्यता कति छिटो पानी पऱ्यो, एकछिन नपरे भए के जान्थ्यो होला। हात भातलाई नि के हिँडेको खेल्दै बसिरह होला।
खै त,
हात भातलाई नि के हिँडेको के खेल्दै बसिरह होला।
ए त्यो फुच्चीहरू। सो गाइज, पानी पऱ्यो होइन, के भयो यहाँ?
रक्सीको सामान
अलि नजिक बस।
अन्त रुच्छ फेरि। ल यहाँ त ठुलो पानी परेछ त। अनि कता कता रोकिने त,
अँ, ठुलो पानी परेछ कि। अझै उता बत्ती पछाडि के
फर्किने के अलि अगाडि गएर रोकौँ न। पानी पऱ्यो गाइज, गोप्रो पनि रुज्यो, केही हुन्न होला नि।
चिप्लिन्छ कि म त पानी परेको बेला यस्तो कति पानी डर लाग्छ नि।
अँ होइन, चिप्लो त चिप्लो हुन्छ, तर ढुङ्गा छ नि त। अरूभन्दा नि मेरो गोप्रो चाहिँ रुज्यो क्या। तेरिका
मैले लास्टै धकालेँ तपाईँलाई।
होइन, केही छैन। यस्तोमा मिलेर बसेन भने त फेरि अनि लडिहाल्छ नि त।
मरिच चिया खाएको त कस्तो कम भएको जस्तो फिल भइरहेको
अँ अब खोकी ल्याउनलाई पहिला ऊ खाऊ, जाँड खाऊ, त्यसपछि अनि मरिच चिया खाऊ।
छ। बस्नु
यहाँ बसौँ न, अलि अगाडि गएर बसौँ न।
मामाहरू पनि बिचरा पानी पऱ्यो।
मामाहरू भएको ठाउँमा के जानु त नि भने फोकटी। पानी ठुलो पऱ्यो कि गइदिने हो?
खै अब तपाईँ चिसो भेट्नुहुन्न भने म
अब यहाँ झोला राख्ने अगाडि होइन ट्याक्क। तिमी त खोकी लागेको मान्छे,
यहाँबाट एकचोटि सोधौँ न कति टाइम छ के छ तपाईँले।
अब आइहाल्छ।
तपाईँ पहिला पनि आउनु भएको थियो त?
होइन, केशवटार भनेको अब धेरै टाढा चाहिँ होइन कि, किनभने ब्यासतिरको वडा कटिसक्यो नि त। 14 भनेको धेरै टाढा छैन जस्तो लाग्थ्यो कि मलाई नि। म आउनु त आएको छैन, एकचोटि चाहिँ जमानामा आएको थिएँ साथीसँग, तल चाहिँ होइन कि,
होइन, बस्ने ठाउँ रहेछ तर पानी त जानु जानु अहिले केही छैन, पानी परेको
पानी परेको छैन कि फेरि त। अँ ल खतम। बाटो चाहिँ रमाइलो होला जस्तो छ।
लडी बडी खेल्दै जाने होला अब।
अँ त्यही हो, रातो माटो चिप्लो बाटो भन्दै जाने अब,
पानी परेको
त्यही भएर नरोकेको कि मैले।
एकछिनमा तर्सन मात्रै आएको पानीले। तपाईँलाई म ट्याङ्कीमै पुऱ्याउँदा जस्तो हो।
अँ ट्याङ्कीमै चढेर भयो भने चलाउनु पर्ला नि हो। तिमीलाई चाहिँ गाह्रो भयो होला नि बरु,
छैन।
अब छैन त भन्न परिहाल्यो नि। अनि फेरि यो काम सकेपछि काठमाडौँ फर्किने होला नि त तिमी।
अँ खै परिचय पत्र फेरि लिन आउनुपर्छ होला म पासपोर्ट बनाउनको लागि। परिचय पत्र बिना पासपोर्ट नबनाउने रहेछ नि त अहिले।
अँ नियम पनि अहिले के के छ के के छ,
हजुर।
नियम पनि अहिले के के छ के के छ।
अँ, धेरै नियम रहेछ। एक वर्षभित्र 1700 कतिजनाले डिभोर्स दिएको भन्दा थियो
ए
तनहुँमा मात्रै।
तनहुँमा धेरै डिभोर्सको केसहरू चलिरहेको छ कि अहिले
अँ
धेरै।
अस्ति होइन डिभोर्स गर्न आएको अरे बुढाबुढी के, दुईजना सँगै बस्या हाँस्या बस्या कस्तो मजाले कुरा गरे क्या।
तिमीहरू
अँ म त उहाँ पनि हेरे हेरे भइदिरह सायद। अब कि त केटीको गल्ती हुनुपर्छ कि केटाको गल्ती भएर चाहिँ डिभोर्स गर्न होला नि। यसो हेर्दा केटी अलि नक्कली नक्कली पनि थियो, केटीकै गल्ती हो जस्तो लाग्छ। केटालाई मात्रै दोष दिन पनि मिल्दैन। कोही कोहीले भन्छ नि सब केटाको दोष दिन्छ नि, चित्तै बुझ्दैन हौ त्योमा त मलाई त।
अब यस्तो हो, कहिलेकाहीँ केटीले पनि धेरै मन पराएर होइन अनि केटाहरूको घर बिग्रिन्छ नि त। केटाहरू त त्यस्तै हो, फेरि अलिअलि त भइहाल्छ नि त। ल यहाँ त दामी ठाउँ रहेछ त यार, यो दाइलाई सोधौँ है। ल दाइ, यता वडा कार्यालय कहाँ छ नि? ए केशवटार 14 वडा कार्यालय।
थाहा छैन तपाईँलाई?
के दाइलाई त थाहा
यो दाइले त स्योर थाहा।
सोधौँ न।
दाइ वडा कार्यालय कति टाढा छ अब?
केशवटारको कि घाटको?
केशवटारको
केशवटारको अब 20 मिनट लाग्छ होला।
अझै लाग्छ है?
20-25।
उता चाहिँ हल्का हल्का पानी पऱ्यो, यता नपऱ्यो रहेछ क्या।
पानी यता परेको थियो फेरि।
ए
अघि कति ठुलो, अघि देख्नु हेर्नु भएन र यता?
होइन, मैले त नजिक नजिक मात्रै देखेँ, कहाँ बाटो हेर्नु पऱ्यो नि।
यताबाट आएको थियो पानी झन्।
अँ आउनु त आएको, तर अहिले यतै सकिरहेछ क्या।
कति धेरै टाढो हो त नि।
मैले तिमीलाई भनेको त थिएँ नि।
आम्मामा। गाडी पनि एउटा फेरि अन्त अझ 20 मिनट जस्तो ट्याङ्कीमा पुग्यो भनेर चाहिँ नभन्नु ल।
होइन होइन, पुग्न त त्यसरी नै पुगिहालेको हो होइन, तर बाटो नै यस्तो छ नि त। अनि
दमनबाट कति टाढा छ मानुङकोट?
मानुङकोट धेरै छैन, त्यस्तै 20-25 मिनट लाग्छ होला।
पिच छ कि कति छ?
अलिकति पिच छ, धेरै जसो पिच छ भनौँ न, अनि माथि माथि गएर चाहिँ कच्ची छ।
म यहाँ दमौली कति 19 मन्थ हो कि कति मन्थ बस्दा पनि पाएँ छैन।
तिमी दमौली बस्दा होला परेको?
होइन नि, म फर्स्ट टाइम 12 पढ्दाखेरि बल्ल लग परेँ
कहाँ पढेको नि 12 चाहिँ?
लुम्बे पवित्र। त्योभन्दा अगाडि लभै परेको थिइनँ म, बिना काममा ल पऱ्यो त दुःख मात्रै पाएँ। ल पऱ्यो नि कति महिना ल परेको त, 4 महिना कति महिना ल परेको थियो। अब अरू केटाहरूसँग बोल्दै हाँस्ने बोल्ने छुट्टिने झगडा भएर अब मतलब हुन्छ होला होइन। अनि फर्स्ट टाइम त्यही केटासँग बोलेको छ नि त म त। अनि अहिले बिहा गरेन भने अनि अहिले लिएर गएन भनेर पछि छुट्यो, यसले छोड्यो भन्न पाउँदैनस् भनेर दाइले चिच्याइदिइहाल्यो। त्यहाँबाट नि
भनेपछि सुरुमा केटा क्रेजी रहेछ, भनेपछि सुरुमा केटा क्रेजी रहेछ, अनि अब केटा अब विदेश गयो अथवा चाहिँ अब अरू भेटेपछि चाहिँ अनि
पछि त्यस्तो मेन अझ बढी ठुलो झगडा भएको त मलाई के के भनेछ होइन, गोर्खाको केटाहरूले के के गरे तँलाई भनेर के भने गोर्खाको कोही पनि थिएन, हरू पनि पेट पिच्चाहरू चिनाएको आदि भाइहरू मात्रै थियो कि साथीभरिको।
अँ अँ
अनि के के भनेको कि त्यसले, अनि मैले सिधै भने तेरो आमाको छोरा तेरो अगाडि 3-4 जनासँग सुत्ने भनेर भनिदिएको।
अँ
त्यही म झगडा परिरहेको थिएँ। यो के अरे यो सुखौरा धारापानी हुँदै आउनुपर्छ नि, धेरै टाढा होला। सबैभन्दा ठुलो झगडा भएको त त्यतिखेर भएको। त्यसको बाउ विदेशबाट आएको थियो होइन, आएको भोलिपल्टै झगडा भइरहेको क्या।
अँ
अनि म रातिको 1 बजी गोर्खाबाट रातिको 1 बजी निस्केर
अँ
अनि म यहाँ दमौली 3 बजीतिर कति बजी दमौली जति मलाई गरेको दमन बनाएर मलाई 3 बजी आइपुगेँ। एक शब्द नबोलिकन निस्केर हिँडेँ।
कहिले?
त्यो पहिले
ए मैले त ठिकै भएछ नि त, 500 भयो भने तेल हालेको, नभए त यो ठाउँ त टाढा रहेछ नि त, अनि पेट्रोलै थिएन, सकिँदो रहेछ।
टाढा रहेछ त नि।
होइन, यो गाउँठाउँमा अब खासै मान्छेहरूको काम हुँदैन नि त। बजारतिरको वडा भएको अलिक काम हुन्थ्यो, यतातिर काम थोरै हुन्छ, त्यो भएर तिम्रो काम चाहिँ छिटै बन्छ होला। बरु यतातिर पहिरो सहिरो जाला कि भन्ने डर हुन्छ कि फेरि रातभरि पानी पर्छ।
मान्छे राम्रो मात्र भएर के गर्ने, बानी अब।
त्यस्तो नभन है, फेरि माटो रिसाउला फेरि। त्यस्तो नभन फेरि बाटो रिसाएर पहिरो झर्दैला फेरि।
होइन हौ, फाल्तु कुरा त नि त्यो। अनि
ल
ओसीले त तिम्रो सासु त हेर्दा कति सोझी छन् त भन्छ नि।
कुन
मान्छे हेर्नु त्यस्तो आमा कति सोझी देख्छ, कस्तो हरामी छ। मैले फर्स्ट टाइम अल्कोहल खान सुरु गरेँ त्यहाँबाट अल्कोहल।
तिमी त अनि ज्याकेट लाएर आउनु पर्थ्यो नि त, अनि किन नलाएको?
मलाई थाहा थिएन नि त अनि
पानी पर्छ भनेर त थाहा छ नि।
यसै हेर्दा घाम लागेको थिएँ।
अनि
मैले भुवाबाट तामाङ ज्याकेटै ल्याएको थिएन, मैले कुर्ता मात्रै ल्याएको सबै प्यान्ट सर्ट लगाएर आएको थिएन नि म। भएको दुइटा प्यान्ट पनि अस्ति नै मोटाएर अटेकै थिएन। म प्यान्ट सर्ट बेसी लाउँदैन क्या। यहाँ चाहिँ फेरि पिच रहेछ
पिच भन्दा नै यो कन्क्रिट गरेको ढलान गरेको हो,
सबै पिच आएर नि।
तर बाटो त डर लाग्दो रहेछ है, कोही नआउने सुनसान।
अँ यहाँ ऊ त्यता त बरु डर थिएन अलि।
तर कस्तो दामी ठाउँ रहेछ कि फेरि।
यसो म मकैको फेरि के हो भएको बाँदर।
तिमीलाई हावाले गर्दा झन् गाह्रो भयो कि बोल्नलाई, खोकी बढ्यो कि तिम्रो, त्यही भएर मास्क लाएर बस।
नै भर्खर उतारेर
मौसम चिसो छ नि त यता,
डाँडामा।
अनि पानी नि पर्यो।
अनि त्यता रुम पाएन भने तपाईँ त्यता इटरी कता जानु भन्नुभयो
अब हेरौँ, अब दमौलीतिर रुम खोज्यो भने नि तिनवटा खोज्नुपर्छ कि फेरि, तिनवटा रुम पाउन गाह्रो छ नि त।
साइडै पाउँछ होला नि।
अँ फ्ल्याट लिउँ भनेको पनि अब हेरौँ, अब मलाई मात्रै मन परेर भएन नि त।
बाबालाई पनि मन पर्नु पर्ने होला।
अनि त्यही भएपछि झ्याउ हुन्छ कि फेरि। बाइक राख्ने ठाउँ हुनु पऱ्यो, दुइटा दुइटा बाइक छ
बाबाको नि।
होइन, बाइक त तिनवटा छ, एउटा अफिसको, दुइटा चाहिँ अनि अब आफ्नो आफ्नो नै भइहाल्यो। अनि यत्रो बाइक राख्ने ठाउँै हुँदैन नि त घरहरूमा।
ए यार्सा गुम्बा चाहिँ के को लागि औषधि हुन्छ?
त्यसको धेरै हुन्छ, यार्सा गुम्बाको धेरै इफेक्ट राम्रो हुन्छ, इम्युनिटी बढाउँछ कि, रुगाखोकीहरू लाग्दैन होइन। दामी ठाउँ रहेछ है।
के हो?
अँ यार्सा गुम्बाले चाहिँ इम्युनिटी बढाउँछ कि अरूभन्दा पनि। अनि
मलाई यसरी थाहा छैन। अनि त्यसले हिजो भन्छ किन चाहियो र केटाले खाने साथीहरूले चाइना पठाउँदो रहेछ कि।
अँ। ए, त्यो महँगो पर्छ नि लास्टै। अस्ति नै एउटा कसले बेच्न आएको थियो, एउटाको 1000 कि कति भन्दै थियो मलाई।
साथीले म त थाहा नै थिएन, अस्ति फोटो हालेको देखेर पो बल्ल थाहा पाएँ।
तर कस्तो हुन्छ भने त्यस्तो चिजहरू पनि धेरै खानु चाहिँ हुँदैन कि, शरीरले धान्नु पऱ्यो नि त पहिला। अब यो ट्याङ्कीमा 20 लिटर अट्छ भनेर अनि ट्याङ्कीमा 40 लिटर कोच्नु त भएन नि त।
मेडिसिनको लागि पनि युज हुन्छ।
त्यो त मेडिसिनकै हो, मेडिसिनै हो नि त्यो त।
अनि क्रिमहरू भयो।
इम्युनिटी बढाउने ट्याब्लेटहरू चाहिँ त्यसमा बेसी युज हुन्छ क्या। खतरा खतरा रोगहरू, क्यान्सरहरू अनि यस्तो यस्तो डेन्जर डेन्जर रोगहरूमा युज हुन्छ क्या। अब चाहिँ आउँछ, अब एकैछिनमा आइहाल्छ।
ओ त्यो अघि त्यो घर आउँदै त्यही होला पक्कै नै।
होइन होइन, त्यो त पारीको हो। यो चाहिँ यताबाट हो क्या, तिम्रो कुलुङतिरबाट झर्ने भनेको यता हो।
ए
अँ, अब चाहिँ यतै सोध्नुपर्छ है, अब यता कहाँ छ वडा कार्यालय भनेर। सो तिमी तिम्रो काम सक, म यसो वरिपरि चाहिँ भिडियो सुटिङ गर्छु है। सो गाइज, अब कुरा गर्दा गर्दै अब हामी चाहिँ फाइनल्ली केशवटार। अनि यहाँ त पिच गर्दै रहेछ त। अनि ल यहाँ बाजेहरूलाई सोध्नु पऱ्यो है त। बाजे, यता वडा कार्यालय कहाँ छ नि? तल हो? घरमा सरे? हजुर हजुर, ए हुन्छ हुन्छ, हस् धन्यवाद। खाना खाएर बस्नु भएको? अनि यता त पिच पुरै पिच बनाइदिएको रहेछ, उता त फेरि त्यस्तै रहेछ नि। ठाउँ ठाउँमा चाहिँ अलिअलि कन्क्रिट गर्दै ढलान गर्दै रहेछ। दमौली। हुन्छ ल, दामी छ होइन ठाउँ? ल हेर त सलल्लै बाबा, दामी रहेछ ठाउँ यार। डेटिङ आउने ठाउँ रहेछ, साथी बोकेर आइयो हो क्या।
फेरि कहाँ अब कहाँसम्म जाने हो र?
केशवटार माध्यमिक विद्यालय स्कुलको पारिपट्टि छ भन्थ्यो, यही होला। स्कुटरहरू रोकेछ के अरे। सो गाइज, फाइनली हामी चाहिँ ब्यास 14को वडा कार्यालय आइपुग्यौँ।
यता त्यसरी रहेछ त।
ल सक है तिम्रो काम। वडा कार्यालय 14। उता हल्का हल्का परेको दाइ, तर यहाँबाट चाहिँ लगभग पोखरी भन्ज्याङसम्म चाहिँ अलिक परेन भनौँ न। सुरुमा यतै परेको थियो, अनि त्यसपछि उता चाहिँ बल्ल पर्दैछ कि। यता चाहिँ पुरै घट्यो, यता छैन, कति पनि छैन। अँ, हामी पनि ठ्याक्कै रोकिन लागेको थियो, अनि तर चाहिँ हिँड्दा गएको, अनि यता झन् नपरेको रहेछ कि। यहाँबाट तपाईँलाई 10 मिनट 15 मिनट जति भेटाउँदैन पानीले, छैन पानी, उतै हो। दमौलीबाट आउनुभएको? ए, म नि फर्किने अहिले।